नमस्ते। विशेष गरी हामीले आज है हाम्रो स्वतन्त्र उम्मेदवारको लागि हामीले यहाँ पोख्रेबुङ बस्तीको लागि हामीले अब उम्मेदवार हामीले दिइरहेको छौँ। र विशेष गरी यो चाहिँ के छ भन्दाखेरि अब आउने हाम्रो यो सेल्फ गभर्नेन्स हामीले एउटा सपोर्टर्स भइकन म यहाँ खडा भइकन उहाँको लागि उम्मेदवारको हाम्रो उम्मेदवारको लागि हामीले यहाँ आज नोमिनेसन फाइल गर्न हामी निस्किरहेको छौँ। र विशेष गरी चाहिँ यो चाहिँ के छ भने हाम्रो भ्यालीमा सेल्फ गभर्मेन्ट भनेको अब हामीलाई हुने चाहिँ पब्लिक रिप्रेजेन्टेटिभ गाउँको एउटा गएछ भने चाहिँ यो डेमोक्रेसीको लागि चाहिँ हामीलाई के छ भने एउटा अपरेसन नहोस् भनेर हाम्रो है दमन नहोस् भनेर हाम्रो एउटा स्वतन्त्र क्यान्डिडेटलाई चाहिँ हामीले आज खडा गरिरहेको छौँ। र विशेष गरी यो चाहिँ अब हामी सम्पूर्ण है गाउँवासीलाई अपिल गर्छु, हरेक समुदाय छ यहाँ हाम्रो पोख्रेबुङ बस्तीमा, सम्पूर्ण ठकुरी परिवारदेखि लिएर सुब्बा परिवार है, हाम्रो तामाङ समुदायको बुद्धिस्टहरू पनि छ हामी। र हाम्रो के छ भने क्यान्डिडेटमा आज सबैभन्दा अब उहाँ शिक्षाबाट रिलेटेड एसएसकेबाट रिटायरमेन्ट पनि हुनुभएको, उहाँको झन्डै झन्डै 30 वर्ष जस्तो लगभग एउटा शिक्षा प्रोफेसनलबाटै उहाँले आज भर्खरै विशेष रिटायर हुनुभयो। र विशेष गरी चाहिँ हामीले चाहिँ के हाम्रो क्यान्डिडेटलाई के चाहियो भने अब सबैको सुन्ने, सबैलाई अब एउटा एकतामा राखिने, कलेक्टिभ हिसाबले रेस्पोन्सिबल लिने, त्यो भएर चाहिँ हाम्रो अलिक म्याच्योर क्यान्डिडेट भएकोले गर्दा चाहिँ आज हाम्रो ग्राम पञ्चायत एकलाई चाहिँ हाम्रो बस्तीबाट चाहिँ हामी क्यान्डिडेट उम्मेदवार हामीले खडा गरेको छौँ। र विशेष गरी यो चाहिँ आज हामीले तुरन्त अब ब्लक अफिसपट्टि हामी लाग्दैछौँ, हामी यहाँ पोख्रेबुङ बस्ती 1 2 3 4 गरिकन। यसको चाहिँ हामीले उद्देश्य चाहिँ के छ भने अब हाम्रो कतिजनाले यहाँ धेरै डिप्राइभ गर्ने कोसिस गरिरहेको थियो है, अब ठुलो मान्छेको कुरा नसुन्ने, हामी यस्तो हो, यो हामी यस्तो हो। अब ग्राम पञ्चायतको लागि हामी सेल्फ गभर्मेन्टको लागि चाहिँ के छ भने हामी कसै त्यो दादागिरी देखाइकन हामी त्यस्तो पोलिटिक्स चाहँदैनौँ तपाईँको कसैको जलाएर। तर हाम्रो क्यान्डिडेटमा चाहिँ त्यो छैन, त्यो हाम्रो चाहिँ सोझो हेल्दी इन्भाइरोमेन्ट भएकोले गर्दा र हामी ग्रामवासी एउटा एज अ सेक्रेटरी हामी संस्थाको है सबै मिलिकन हाम्रो उम्मेदवार दिइरहेको छौँ। र हाम्रो आउने सबै पोख्रेबुङ बस्तीको लागि हामी अपिल गर्न चाहन्छौँ, अल पोलिटिकलले हामी एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट हो, सबैले एउटा कुनै पनि पोलिटिकल पार्टीलाई पनि हामी विरोध छैन र हाम्रो एउटा रिप्रेजेन्टेटिभ डेमोक्रेसीमा है एउटा दिनुसक्छ, किनभने त्यो पब्लिकले चुनेको डेमोक्रेसीमा चाहिँ by the people, for the people, of the people भन्छ। त्यसले गर्दा हामी चाहिँ आज हाम्रो उम्मेदवार चाहिँ स्वतन्त्र दिइरहेको छौँ र कुनै पार्टीलाई हामी केही भन्नु पनि छैन। र हामीलाई एकदम सबैको अपिल छ, हामी है पोख्रेबुङवासी कुनै पनि हाम्रो नेतृत्वहरूले, पोलिटिकल पार्टीहरूले, चाहे हाम्रो पार्टी होस्, चाहे बिजेपी होस्, चाहे जेएनएलएफ होस्, चाहे कामाक्पा होस्, सबैले हामीलाई है सहयोग गरिदिनुहोस् हाम्रो उम्मेदवारलाई भन्ने है पूर्ण रूपले बहुमूल्य भोट दिएर जिताइदिनुहोस् भन्ने है हामी आशा गर्दछौँ र यही हाम्रो अपिल छ। धन्यवाद।
नमस्ते, म साकेत लेप्चा, पोख्रेबुङ बस्ती GP1को बस्तीको बुथबाट एउटा पञ्चायत चुनावको लागि म आज नोमिनेसन फाइल गर्नु ब्लक अफिस जाँदैछु। यसैले गर्दा यहाँको सबै दाजुभाइ दिदीबहिनी बाबा आमा काका काकीले मलाई नै उठ्नु भनेर उनीहरूले एउटा उयो दिनुभएर चाहिँ म उठ्दैछु। यसैले पछि पनि तपाईँहरूले मलाई एउटा मतदान भोट दिएर चाहिँ मलाई विजयी गराउनुहोस्। त्यसपछि तपाईँहरूले पाउनुहुने सहुलियत या केही पञ्चायतमा आउने कुनै कुरामा म अब तपाईँहरूलाई सहयोग दिन्छु। यही अपेक्षा राख्दै म मेरो छोटो वक्तव्य यहीँ शेष गर्दछु। धन्यवाद।